दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, त्यसको गहिराईसम्म पुगेर सम्बन्धित व्यक्तिका भनाइ र त्यसको वास्तविकता खोदल्ने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रसङ्ग राजनीतिबाटै सुरु गरौँ। राजनीतिक माहौल र नेताहरूको चर्तीकला दिनौँ जसो देखिरहेको छ। आज त्यही नेता के बोल्छ, के बोल्दैछु र केही बेरपछि के बोल्नेछु स्वयं हेक्का रहँदैन। जसरी हिजोको संसद बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना एक वर्ष कार्यकालको फेहरिस्त एक घण्टा भन्दा बढी समय लाएर प्रस्तुत गरे। उनले संसदको चौथो दल रासोपालाई छोडेनन्, प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गर्न भ्याए, राप्रपा लगायत अन्य विषयवस्तुमा त उनी निकै चर्को रूपमै प्रस्तुत भए। यद्यपि सरकारको एक वर्ष कार्यकालको फेहरिस्त भने गजबेले प्रस्तुत गर्न सफल भए। प्रधानमन्त्रीको यो सम्बोधनपछि विभिन्न कोणबाट उनको आलोचना भएको छ। रासोपाका नेताहरूले प्रधानमन्त्री जस्तो व्यक्तिले रोस्टममा उभिएर दिएका अभिव्यक्ति निरर्थक र नितान्त व्यक्ति केन्द्रित, दल केन्द्रित मात्रै भएको भनेर आरोप लगाउनु भए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त प्रधानमन्त्री ओली हावादारी गफ चुट्ने एक पात्रका रूपमा भन्दै उनलाई व्याख्या नै गरिदिए। दर्शकवृन्द, यसरी संसदमा जुन गरिमा राखेर प्रधानमन्त्री, मन्त्रीदेखि सांसदहरूले बोल्नुपर्ने हो र जुन भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भूमिका निर्वाह नगर्दा आफैमाथि वज्रपात आफै नेताहरूदेखि मन्त्री, प्रधानमन्त्रीले निम्त्याइरहेका छन्। आज हामी यो विषय उठान गर्नेछौँ। लगायत खास गरी दोहोरो नागरिकताको कुरा अहिले चर्चामा छ। गृहमन्त्री रमेश लेखकले आज एउटा समितिको बैठकमा गएर दोहोरो नागरिकता सम्बन्धी प्रश्न पारेका छन्। साथै उनले देशको अवस्थाका विषयमा चित्रण गर्न समेत भ्याएका छन्। मधेस केन्द्रित दलहरू पनि एकजुट हुँदैछन्, फेरि समयअनुसार परिवर्तन हुन र फुट्न सहजै मान्ने मधेस केन्द्रित दलहरू फेरि एकजुट हुने प्रयत्नमा देखिएका छन्। यिनै विषयवस्तुहरू आज उठान गर्नेछौँ। साथै यहाँहरूका विचार, समस्या वा गुनासो केही छन् भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, सुरुमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनको अभिव्यक्तिबाट आजको विषय प्रारम्भ गरौँ। हिजो संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन शैलीबाट आफूलाई प्रस्तुत गरेका थिए र जुन अभिव्यक्तिबाट प्रतिपक्षी दलहरूमाथि छेडखानी गरेका थिए, त्यसलाई लिएर प्रतिपक्षी दलहरूले निकै आक्रामक रूपमा आज त्यसको प्रत्युत्तर फर्काएका छन्। रोस्टममा प्रचण्ड त बोलेनन्, यद्यपि उनले संसद भवन बाहिर निस्केपछि ओलीका हावादारी गफ नपत्याउन भनेर सञ्चार माध्यम सामु आम जनतालाई आग्रह गरे र उनले भने ओलीका हावादारी गफले नै हो देश बर्बाद भएको भनेर उनले अभिव्यक्ति नै दिन भ्याए। साथै उनले ओलीका कुरा नपत्याउन समेत आग्रह गरेका छन् र वास्तविकता के हो त्यो जनताले प्रष्ट बुझेका छन् र ओली को हुन् र उनी के बोल्छन् भन्ने कुरामा त्यति धेरै विश्वास गरिहाल्नुपर्ने अवस्था नरहेको समेत प्रचण्डको भनाइ छ। र साथै उनले ओलीले जसरी त्रिवी क्रिकेट मैदानमा भएको प्रगतिका बारेमा प्रचण्डलाई हेर्न जाउँ भनेका थिए, त्यो प्रसङ्गलाई लिएर प्रचण्डले बोलेका छन्, रङ्गशाला निर्माणको काम निहालिरहेको छु, कति बन्यो भन्ने मलाई थाहा छ, प्रधानमन्त्रीले धेरै गफ चुट्नु आवश्यक छैन भनेर प्रतिक्रिया जनाएका छन्। सुरुमा प्रचण्डको यो प्रतिक्रिया सुनौँ।
हावा गफ दिँदा त जे बोले पनि हुन्छ, यथार्थ धरातलमा के छ भन्ने कुरा जनतालाई थाहा छ। उहाँ धरातल छोडेर चाहिँ एउटा हावादारी गफमा जानुभएको छ। देश त्यसले गर्दा नै बर्बाद भयो।
होइन, टियु हेर्न जाँदा हुन्छ भनेर भन्नुभयो यहाँले पनि केही समय अगाडि त्यो प्रश्न उठाउनु भएको थियो।
टियु मैले हेरिराखेकै छु, टियु हेरिराखेकै छु। मैले जे बोलेको थिएँ सदनबाट त्यो सही थियो। उहाँले त्यसलाई मात्र इस्यु बनाउनु भएको छ, बेठिक छ।
दर्शकबिन, यसरी ओली लक्षित अभिव्यक्ति प्रचण्डमाथि र प्रचण्डले फेरि ओली लक्षित अभिव्यक्ति दिँदै गर्दा यी पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीका यी अभिव्यक्ति सुन्दै गर्दा आम जनताले कसलाई पत्याउने, कसको विश्वास गर्ने र कुन कुरालाई वास्तविकता ठान्ने, यो आम जनताले निहालिरहेकै अवस्था हो र यहाँहरूले पक्कै पनि यो विषयलाई बुझिरहनु भएकै छ। यता संसद भवनभित्र पनि बैठकमा माओवादीका उपमहासचिव वर्षमान पुनले समेत प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारको संसद बैठकमा दिएको अभिव्यक्तिलाई लिएर अनेक कोणबाट प्रश्न उठाएका छन्। ओलीको अभिव्यक्ति देश निर्माणको विषयमा, आगामी रोडम्यापको विषयमा हुनुपर्ने थियो, तर नितान्त प्रतिपक्षी केन्द्रित अभिव्यक्ति रहेको भनेर उनले टिप्पणी गरेका छन्। रङ्गशालाको विषय ओलीले उठाएका थिए, त्यो उठाएको विषयलाई वर्षमानले प्रति प्रश्न गरेका छन्। समयमै निर्माण सम्पन्न गर्छु भनेर गफ चुट्नेले तीन तीन पटकसम्म म्याद किन थपेको त भनेर उनले फेरि अर्को प्रश्न तेर्स्याइदिएका छन्। त्यसैगरी एक वर्षे कामको फेरिस्त जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गरे, ती कामको फेरिस्त अहिलेकै सरकारले सुरुवात गरेर सम्पन्न गरेको नभएर विगतमा हुँदै आएको र विशेष गरी प्रचण्ड नेतृत्वको सरकारले सुरुवात गरेका कामहरू सम्पन्न हुँदै गएको र ती सम्पन्न हुँदै गएका कामहरूलाई ओलीले चर्चाको रूपमा र आफ्नो कार्यक्रम र आफ्नो उद्देश्यका रूपमा अर्थ्याएको समेत बताएका छन्। र उनले भनेका छन्, सहकारीबाट पीडित भएका लाखौं जनता छन्, तिनीहरूको दुःखमा मलाम लगाउने काम सरकारले किन गर्न सक्दैन? किन नितान्त हावादारी गफ मात्रै चुटेर सरकार बस्छ? ती कुरामा केन्द्रित हुनुपर्नेमा प्रतिपक्षी दलहरूलाई आलोचना गर्ने र निर्माण सम्पन्न भएका र विगतका सरकारले निरन्तर रूपमा गर्दै आएका कामहरूको फेरिस्त प्रस्तुत गरेर संसदमा महिमत्ता हुने ओलीको यो प्रचलन र ओलीको यो अभिव्यक्तिलाई उनले निकै छेडखानी रूपमा प्रस्तुत गरेका छन्। एकैछिन नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको यो अभिव्यक्ति पनि सुनौ।
सभामुख महोदय, सरकारको एकपछि अर्को बेठीति र भ्रष्टाचारका श्रृङ्खलाहरूका कारण जनतामा चरम निराशा छाएको बेला सम्माननीय प्रधानमन्त्रीजीले यस सम्मानित संसदमा सरकारको प्रगतिहरूको फेरिस्त प्रस्तुत गर्नुभएको छ। हिजो मात्रै उहाँको भाषण सुन्दा यस्तो लाग्छ मानव देशमा कुनै समस्या छैन, विकास द्रुत गतिमा भइरहेको छ, सुशासनका कैयन मानकहरू बनिरहेका छन् र सरकारको विरोध गर्नेहरू सबै मतिभ्रष्ट हुन्। तर प्रधानमन्त्रीज्यू, तपाईँले संसदमा भाषण गरिरहँदा स्वास्थ्य प्रतिष्ठानहरूको चिरहरण भइरहेको किन बिर्सनुभयो? तपाईँले स्वास्थ्यका तथ्याङ्कहरू प्रस्तुत गरिरहँदा उता मेरिटोक्रेसी मिचेर तपाईँहरूको भागबन्दा चलिरहेको थियो। तपाईँको कुशासनसँग लड्न नसकेर एकजना योग्य चिकित्सक देश छोड्दै थिए। तपाईँको कुशासन लड्न नसकेर तपाईँलाई अलिकति पनि सङ्कोच लागेन? मेडिकल काउन्सिलमा दर्ता भएका 74% चिकित्सकहरू विदेश पलायन हुने गरेको सरकारी तथ्याङ्क छ। यसमा एक वर्षदेखि तपाईँकै मन्त्रीले दरबन्दीका लागि पेश गरेको फाइल स्वीकृत गर्नुभएको छैन। जनताको स्वास्थ्यलाई बिचौलिया र दुई दलको भागबन्दाको बन्धकी बनाएर तपाईँले प्रस्तुत गर्ने तथ्याङ्कले के अर्थ राख्छ? बिर्सनु भएको छ तपाईँले प्रस्तुत गरेको तथ्याङ्कहरू अघिल्लो सरकारले नै अघि सारेका कार्यक्रम र बजेटका प्रतिफलहरू हुन्। आर्थिक वृद्धि भएको, सबैजसो आर्थिक परिसूचकहरू सकारात्मक भएको दाबी गर्नुभएको छ, तर अर्थशास्त्रको सामान्य विद्यार्थीले पनि बुझ्ने कुरा आर्थिक परिसूचकहरू रातारात सकारात्मक हुँदैनन्। निराशाको चक्रव्यूहबाट निकै मेहनतका साथ विगत सरकारले काम गरेका कारणले केही सकारात्मक सङ्केत देखिएको छ, तर अर्थतन्त्रका वास्तविक क्षेत्रका सूचकाङ्कहरू कुनै सुधार छैन। वाणिज्य ब्याङ्कहरूको ब्याजदर घटेर 6-7% आइसकेको छ। ब्याङ्कहरूमा लगानी योग्य खरबौँ पैसा थुप्रिएर बसेको छ। उद्योगिक व्यवसायहरू ऋण लिएर व्यवसायमा लगाउन किन तयार छैनन्? विदेशबाट आयात गरेर सामान्य प्रशोधन गरेर सोयाबिन र पाम आयल छिमेकी देशमा निर्यात गरिएको छ, निर्यात गर्ने क्रम छ। यहाँलाई सम्माननीय प्रधानमन्त्रीलाई थाहै होला, करिब 1 खर्बको आयात गरेर 1 खर्ब 6-7 अर्बको निर्यात गरियो यही सामानहरू, यही चाहिँ आइटमहरू, र जसले केही निर्यात वृद्धि देखिएको छ, तर अर्थतन्त्रको सुधारको आधार यसैलाई प्रस्तुत गर्नुभएको छ। यो चाहिँ खासमा चाहिँ शून्य र मोटाउनुको जस्तो मात्रै हो। सम्माननीय प्रधानमन्त्री, यसमा तपाईँको ध्यान पुगेको छ कि छैन? अहिले तपाईँले भारतलाई विद्युत गरेको कुरा गरिराख्नु भएको छ। माओवादीको सरकारले अघि सारेको उज्यालो नेपाल अन्तर्गत विद्युत उत्पादन, प्रसारण लाइन र चुहावटका क्षेत्रमा गरिएका ऐतिहासिक प्रयास र तत्कालीन प्रधानमन्त्री प्रचण्डले 10 वर्षमा 10,000 मेगावाट भारतलाई बिक्री गर्ने सम्झौता गरेका कारण अहिलेको बिक्री गर्ने हैसियतमा पुगिएको हो। यो वर्तमान सरकारको उपलब्धि होइन। तपाईँले त त्यो अवस्था ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने मध्येको एक पात्र कुलमान घिसिङलाई बर्खास्त गरेर ठुलो सफलता पाइसक्नुभयो। म सोध्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, 8.5 अर्बभन्दा बढीको बकौटा भएका उद्योगहरूबाट के कति रकम यो गत वर्ष असुल्नुभयो? यो चाहिँ डाटा किन यहाँ तपाईँको भाषणमा यहाँ चाहिँ समावेश भएन? र प्राधिकरणको नयाँ नेतृत्व आएपछि चुहावट बढेको कुरा तथ्याङ्कहरूले देखाइरहेको छ। र फेरि बक्यौटा नतिर्नेहरूलाई चोख्याउन तपाईँकै मन्त्रीका कसरतबारे आजै समाचारहरू आएका छन्, यसको जवाफ किन दिनु भएन? सरकारमा आउने बित्तिकै रातारात मुगलिन पोखरा नारायणगढ सडक जस्ता सडकहरू चमत्कार भएको दाबी गर्नुभयो। यहाँलाई थाहै छ सम्माननीय प्रधानमन्त्रीज्यू, 2078 सालमै बनिसक्नुपर्ने सडकहरू हुन्, तर अहिले पनि बनेको छैन। के दाउन्ने खण्डमा यहाँले यात्रा गर्नुभएको छ या यहाँका सहपाठीहरू, मन्त्रीज्यूहरू या मान्यज्यूहरू या यहाँका कार्यकर्ताहरू कसैले त्यहाँ यात्रा गरेर यहाँलाई सूचना उपलब्ध गराएको छैन कुन अवस्था छ त्यहाँ यात्रुहरूको लागि? र यो जवाफ दिन यहाँ तयार हुनु भएन। सरकारमा आउने बित्तिकै सम्माननीय सभामुख महोदय, सहकारी ठगीमा लामै स्पष्टीकरण दिनुभयो, तर हामीले प्रस्तुत गरेको गत आर्थिक वर्ष 2081-82 को बजेटमा सहकारी पीडितहरूको लागि 5 लाख रुपियाँ फिर्ता गर्ने कुरा किन कार्यान्वयन गर्न सक्नु भएन? रिक्सा चलाएर, सैलुन चलाएर, चटपटे बेचेर या साना किसान पसलेवाला, साना किराना पसलेवाला या गृहिणीहरूका साना बचतहरू फिर्ता गर्नु पर्दैन? मिटर ब्याज पीडितहरूका लागि प्रचण्ड सरकारले अघि सारेको न्यायिक छानबिन र कारवाही प्रक्रिया किन रोकियो? सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले किर्तिपुर स्थित रङ्गशालाको चर्चा गर्नुभयो। अस्ति त तपाईँले प्रतिपक्षी दलका नेताको सम्बोधन नसकिँदै फेसबुक मार्फत रङ्गशाला बनिसकेको हेर्न जान भन्दै जुवारी खेल्नु भएको थियो, तर वैशाख 25 गते म्याद सकिएर तेस्रो पटक म्याद थप हुँदा समेत खै रङ्गशाला काम सम्पन्न भएको? सिंहदरबारभित्रै निर्माणाधीन संसद भवनको स्थिति के छ? किन यो विवरण यहाँ प्रस्तुत भएन? किसानहरूले समयमा मल खाद पाएका छैनन्। आजै मात्रै कृषि मन्त्रीजीले यहाँ केही जानकारी दिने कोसिस गर्नुभयो। गत वर्षको बजेटमा मैले स्वयं प्रस्तुत गरेको बजेटमा 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गरेको थिएँ। त्यसको चाहिँ पुरै बजेट पनि खर्च भएको छैन। आयात गरिएको मल पनि किसानका खेतमा पुगेका छैनन्। सायद यो कुरा चाहिँ प्रतिपक्षी दलले उठाइराख्दा, प्रतिपक्षी दलका मान्यहरूले कुरा गर्दा सामान्य आलोचनाको रूपमा या नकारात्मक रूपमा लिन सक्नुहुन्छ सम्मानित प्रधानमन्त्रीले, तर सत्ता पक्षका सांसदजीहरूले नै लगातार जसो प्रतिपक्ष मात्रै होइन सबै जसो मान्यजीले दिनदिनै जसो संसदमा यो कुरा उठाइराख्दा धेरै पटक मल नपाएका किसानका वेदना सुनाउँदा सरकार किन सुन्न तयार छैन? सभामुख महोदय, प्रतिपक्षप्रति प्रतिशोध बदलाको भावना र दलहरूमा तोडफोड गराउन प्रयोग गरिरहनु भएको दुई तिहाईको शक्ति किसानलाई मल उपलब्ध गराउन खर्च गर्न कसले रोकेको छ?
दर्शकबिन, यसरी संसदमा आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहँदा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह पनि आज निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। हुन त यस अघिको निर्वाचनसम्म उनी नेपाली कङ्ग्रेसमा थिए र काङ्ग्रेसबाट उनले निर्वाचन जित्दै आएका थिए र सांसदमा आफ्नो पकड कायमै राखेका थिए। यद्यपि 79 सालको निर्वाचनमा उनले काङ्ग्रेसबाट टिकट नपाइसकेपछि उनी स्वतन्त्र रूपमा उम्मेदवारी दिएर विजयी भएका थिए र उनी संसद भवन प्रवेश गरिसकेपछि प्राय संसद बैठकमा उनले अभिव्यक्ति दिने गरेका छन् र आज उनको अभिव्यक्ति काङ्ग्रेस र वर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाप्रति बढी इङ्गित थियो। हुन त उनले आरजुमाथि अनेकौं आरोपहरू विगतमा पनि लगाउँदै आएका थिए र आज पनि त्यसैको श्रृङ्खलाको रूपमा उनले आरोप लगाएका छन् र स्वयं अमरेश कुमार सिंहका अभिव्यक्ति र उनका गतिविधिलाई लिएर, उनका आरोपलाई लिएर आरजु राणा देउवाले त उनलाई उजुरी नै हालेकी थिए। तर आज फेरि उनले आरजुमाथि नै अर्को व्यङ्ग्य बाण सहित आरोप लगाएका छन्। संसदमा उनले अधिकांश समय परराष्ट्र मन्त्री आरजु राणा देउवा र उनले खेलेको भूमिकाप्रति शङ्का व्यक्त गर्दै अभिव्यक्ति दिएका छन्। एकैछिन अमरेश कुमार सिंहको यो भनाइ पनि सुनौ।
यो देशमा विसङ्गति विकृतिको चाङ त पहिलेदेखि थियो। यो दुई तिहाईको सरकार भन्ने नाउँमा, दुईटा ठुला दलको सरकारको नाउँमा झन् विकृति विसङ्गति भएछ। यसका ठुला मार नेपालका किसान, गरिब, दलित त परेको पर्छ। सबभन्दा बढी ठुलो मारमा आज म जसको कुरा गर्न चाहन्छु त्यो नेपालका मेडिकल डाक्टरहरू छन्। मेडिकल डाक्टरहरू कसरी मारमा परेको छ भने यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। यो देश लुटिएको देश भनिन्छ। कसरी लुटिएको देश भनिन्छ भने डाक्टरको पढाइ +2 गरेपछि 5.5 वर्ष हुन्छ एमबिबिएस गर्नलाई। यहाँको मान्यजीहरूको कतिको छोराछोरी डाक्टर होला या श्रीमती डाक्टर होला, त्यसको तलब पनि जो 4 वर्ष पढ्छ, बिए पास गर्छ +2 गरेपछि त्यसको तलब पनि उत्तिकै, डाक्टरको तलब पनि त्यतिकै। त्यहाँसम्म त क्षम्य थियो कि ठिक छ, तपाईँ नेताको चाकरी गर्नुहुन्छ, प्रशासन सेवाको मान्छे, त्यस कारण नेताले बक्सिसमा देश लुट्न तपाईँलाई छुट दिएछ। त्यति नै बादमा तपाईँलाई पछि संवैधानिक नियुक्ति पनि दिन्छ। भर्खर प्रशासनिक कर्मचारीबाट गरिएको वितरणबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ पदको। फेरि व्यक्ति भन्ला फेरि अहिले तुरन्तै नियामती सत्ता पक्षले गर्ला, पदको बलि चढेको छ। त्यस कारणले अहिले डाक्टरलाई के भएछ भने म वास्तवमा डाक्टर बनेको मेरो नाउँको अगाडि पनि डाक्टर छ। भर्खर साहुजीले भन्नुभयो डाक्टर अमरेश सिंह। मैले 5 वर्ष 6 वर्ष हुँदाखेरि म अलि बिरामी हुँदाखेरि मेरो बुवाले एउटा डाक्टर त्यहाँ लगाएको थियो। डाक्टर देखेँ कि एकदम चिल्लो अनुहार पनि थियो, गाडी पनि थियो इन्डियातिर। त्यतातिर त्यो बेला हाम्रो गाउँतिर डाक्टर थिएन, इन्डियाको एउटा सहरमा डाक्टर त्यहाँ लगाएको थियो। म डाक्टरको गाडी र चिल्लो अनुहार देखेर मैले पनि म आफ्नो नाउँको अगाडि पनि डाक्टर लगाउँछु। संजोगले मैले बायोलोजी पढिनँ, यता फिजिकल ग्रुप भएको कारणले म पछि पिएचडी गरेर डाक्टर बने, जो सिटामोल पनि लेख्न सक्दैन। तर आज डाक्टरहरूको अवस्था के छ भने ड्राइभरभन्दा पनि खराब अवस्था छ। ड्राइभरले मान्छेलाई किचेर मार्दाखेरि, ब्याग गरेर पनि मार्दाखेरि 5,30,000, तर उपभोक्ता अदालतको नाउँमा डाक्टरबाट इलाज गर्दा गर्दै बचाउने हर कोसिस प्रयास गर्दा गर्दा पनि 1,30,00,000। र त्यति होइन, दलहरूको गुन्डाहरू गएर उसको पिट्ने कुट्ने हस्पिटल तोडफोड गर्ने। म हिजो छारी अस्ति वीरगन्जमा थिएँ, एउटा हार्ट अट्याक भएर वीरगन्जको कैदी मरेको थियो, त्यो नारायणी हस्पिटललाई त्यहीँ तोडफोड गरेर जाने। र यो नेता दल सृजित समस्याहरू छन् कि आजको दिनमा यो सरकारमा डाक्टरहरूलाई बेइज्जत गर्न पाइन्छ। त्यसमा पनि हाकाहाकी नियुक्ति गर्दाखेरि दुईटा एमाले भिसी नियुक्ति हुन्छ, दुईटा काङ्ग्रेस नियुक्ति हुन्छ, डाक्टर नियुक्ति हुँदैन, यो देशको नागरिक नियुक्ति हुँदैन, मेरिटोक्रेसी कम्पिटेन्ट मान्छे हुँदैन। काङ्ग्रेस एमाले हुनैपर्छ नियुक्ति लाने, त्यसको पछाडि कति ब्रिफकेस गएछ त्यो त अलि अन्सिन्छ, किनकि नेताहरू पत्रिका पढ्दैन, पत्रिकाको मालिकलाई बचाउँछ, उसलाई सहयोग गर्छ, तर उसको पत्रिका पढ्दैन। कान्तिपुरको आजै न्युज पढे हुन्छ, 2600 डाक्टर उत्पादन हुन्छ, 2300 पलायन गर्छ। आजै एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मै, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइरालाले नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला जो गङ्गालाल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। त्यस्तो होइन, अर्को घटना भन्न चाहन्छु। एउटा डाक्टर यहीँको सांसद महेन्द्र कुमारको ज्वाइँ थियो, रोहित यादव, जो धरानको फर्स्ट ब्याचको विद्यार्थी थियो, 3 जनामा सेलेक्ट भएको थियो। उहाँलाई मान्य विमल निधिदेखि लिएर त्यहाँको कृष्ण यादवको सम्धि पनि हो त्यो, कि शेरबहादुरलाई खुट्टा ढोक्यो भने तिमीलाई ज्वाइँ भन्छ, तिमी भन्छ भिसी। जनकपुर जाँदाखेरि त्यो रोहित यादवबाट विमल निधि र मान्य महेन्द्र कुमार राय कृष्ण यादवले खुट्टा ढोक्न लगाए।
मान्य सदस्य, समय सकिएको छ।
होइन, आधा मिनट थपौँ, यो जरुरी कुरा छ, नेताहरूलाई एक्सपोज गर्नै पर्छ। खुट्टा ढोकेर आशीर्वाद लियो, ल ज्वाइँ साहब तपाईँको हुन्छ, तर उसले पैसाको ब्रिफकेस पुऱ्याउन सकेन, रोहित यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमल निधिहरू पनि नदारद, कृष्ण यादव। र किनकि मैले पहिला भनेको थिएँ कि माननीय अहिलेको स्वास्थ्य मन्त्रीको सिफारिसमा मधेसको, दलितको, जनजातिको, मुस्लिमको मान्छे पाउँदैन, त्यो पहिला पनि मात्र सङ्गीता मिश्रको केसमा होइन। त्यस कारण डाक्टरलाई संरक्षित गरियोस्, डाक्टर संरक्षित भयो भने जनताको इलाज कसले गरिदिने? नेताजीको उपचार त सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ, सत्ता पक्षकै सभापतिको उपचार सिङ्गापुरमा हुन्छ। उहाँ नेपालमा त्यो डाक्टरमाथि विश्वास छैन, त्यस कारण नेपालमा डाक्टर आउँदैन। प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ, त्यस कारण नेपालमा डाक्टर बस्न दिनु भएन भने यसको नेपाली जनताले प्रतिकार गर्छ, त्यसको अगुवाई हामी गर्छौँ।
मान्य सदस्य, 2 मिनट बढी भइसक्यो, अब आफ्नो भनाइ छुट्याउनुहोस्।
डाक्टर समुदाय आह्वान गर्न चाहन्छु, डाक्टर समुदाय से आह्वान गर्न चाहन्छु कि यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ र विद्वत कम्युनिटीबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ। धन्यवाद।
दर्शकबिन, यसरी स्वतन्त्र सांसद अमरेश कुमार सिंहले लुटेराहरूको नाइके भनेर नै आरोप समेत लगाउनु भएका छन्। यता संसद बैठकमा 69 दिनसम्म लगातार अवरोध र बहिष्कार गर्दै आएको रासोपा र राप्रपाले आज पनि संसद बैठक बहिष्कार गर्यो। सुरुमा सभामुखले दिएको 2 मिनेटमा आफ्ना अभिव्यक्ति राखेसँगै राप्रपा र रासोपाले बहिष्कार निरन्तर रूपमा गर्दै आएका छन्। आजको संसद बैठकमा पनि रासोपा सांसद डाक्टर चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकलाई न्यायले प्रभावित पार्न भूमिका खेलेको भनेर आरोप लगाएकी छन्। उनले मानव तस्करीको कुरा मात्रै होइन, न्यायालयमा समेत गृहमन्त्री रमेश लेखकको हस्तक्षेपको बारेमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नै प्रष्ट अभिव्यक्ति दिएको भन्दै गृहमन्त्री रमेश लेखकको भूमिकामाथि अर्को प्रश्न उठाएकी छन्। साथै गृहमन्त्रीको सचिवालयमा उजुरी तयारी पार्ने काम भइरहेको रवि लामिछानेको केसमा भनेर उनले आरोप लगाएकी छन्, जहाँ रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको निवेदनमाथि पेशी चढेकै दिन गृह मन्त्रालयकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उनकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएको भनेर उनले अभिव्यक्ति दिएकी छन् र भनेकी छन्, आफूहरूको माग भिजिट भिसा प्रकरणको माग पूरा नभएसम्म बहिष्कार गर्ने भन्दै उठेर हिँडेका छन्। एकपटक सुनौ रासपा सांसद डाक्टर चन्दा कार्कीको यो भनाइ।
हुन्छ।
आज त्यही प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू पनि फेरि चर्चामा हुनुहुन्छ। नैतिकता जागेर माननीय रामहरि खतिवडाज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन। मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँको हस्तक्षेपबारे पनि पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय? कानुन जान्ने व्यक्तिले यसरी कदम चाल्दा समाजमा के जान्छ सन्देश जान्छ? केही सांसदहरूले त कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेर आरोप लगाउनु भएकै हो। यसबारे म सदनको र सरोकारवाला निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हिजो संसदको रोस्ट्रममा उभिएर व्यक्तिगत तहमा उत्रिएर प्रधानमन्त्रीज्यूले कुण्ठा पोखेर खोलेर जानुभयो। संसद र प्रधानमन्त्री पदको गरिमाको समेत मानमर्दन भएको त्यस्तो अभिव्यक्तिको म जवाफ दिन चाहदिनँ, किनभने 38 लाखभन्दा बढी नागरिकले हस्ताक्षर मार्फत आफ्नो प्रतिक्रिया दिइसकेका छन्। सभामुख महोदय, प्रधानमन्त्रीज्यू देशमा सुशासन छ भन्नुहुन्छ, तर मन्त्रीहरू निरन्तर भ्रष्टाचार र काण्डमा मुछिएका छन्। पुराना काण्डहरूको छिनोफानो नहुँदै नयाँ नयाँ लिचीबारी काण्ड, विधेयक छेडखानी काण्ड, फर्जी कार्यक्रम जस्ता विदेश भ्रमण काण्डहरू एकपछि अर्को सार्वजनिकहरू भइरहेका छन्। सभामुख महोदय, तसर्थ सुशासनको भाषण दिनु अगाडि आफ्ना मन्त्रीहरूको काम, आचरण, सम्पत्ति जाँच गर्नु र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् र देशमा सुशासनको यथार्थमा के अवस्था छ बुझ्नुहोस् भन्न चाहन्छु। हामी सत्य र न्यायका लागि लडिरहेका छौँ। रवि लामिछानेको स्वास्थ्य र सुरक्षाप्रति हामी गम्भीर छौँ। यो केवल रविको मुद्दा होइन सभामुख महोदय, यो लोकतन्त्रको न्याय प्रक्रियाप्रतिको विश्वासको मुद्दा हो। सरकारले जनभावनाको सम्मान गरोस्, जनता नै जनार्दन हुन् भन्ने कुराको हेक्का राखोस्। हाम्रो आन्दोलन अनवरत जारी छ। धन्यवाद।
दर्शकबिन, यता गृहमन्त्री रमेश लेखकले नेपालको संविधानले दोहोरो नागरिकताको परिकल्पना नगरेको भनेर प्रश्न पारेका छन्। विधान व्यवस्थापन समितिको आजको बैठकमा पुगेका उनले संविधानले दोहोरो नागरिकताको परिकल्पना नगरेको भन्दै गोर्खा भर्तीका सन्तानले नेपालको नागरिकता पनि वंशजको आधारमा पाउनुपर्ने भन्दै माग गरेकोमा त्यो सम्भव नरहेको उनले अभिव्यक्ति दिएका छन्। कुनै पनि नेपालीले विदेशी नागरिकता प्राप्त गरेको छ भने पहिला नेपालको नागरिकता स्वतः समाप्त हुने र उनीहरूले नेपालको नागरिकता लिन चाहेमा सम्बन्धित देशको नागरिकता त्यागेको प्रमाण लिएर नेपाल आएमा मात्रै उनीहरूलाई नागरिकता दिन सकिने भनेर प्रश्न पारेका छन्। साथै उनले आमाको नामबाट सरल रूपले नागरिकता पाइयोस् भन्ने उद्देश्यले सरकारले काम गरिरहेको समेत दावी गरेका छन्। एकैछिन गृहमन्त्री लेखकको यो भनाइ सुनौँ।
वर्तमान नागरिकता ऐनमा हामीले जब रिफ्लेक्ट गर्यौँ त के भन्यौँ भन्दा, यदि कुनै नेपाली नागरिक विदेशको नागरिकता प्राप्त गरेको छ भने नेपालको नागरिकता स्वतः समाप्त हुन्छ है भन्यो, नम्बर 1 अहिलेको ऐनले। र अर्को कुरा के भन्यो भने यदि नेपाली नागरिकले विदेशको नागरिकता लिइसकेको छ र पुनः नेपालको नागरिकता लिन चाहन्छ भने जुन देशको नागरिकता लिएको छ त्यो देशको नागरिकता छोडेर त्यो डोकुमेन्ट छोडेको डोकुमेन्ट ल्याएर नेपालमा दर्ता गर्यो भने त्यसै दिनदेखि नेपालको नागरिकता कायम हुन्छ र जुन नागरिकता उसले छोडेर गएको थियो त्यही नागरिकता प्राप्त गर्छ भनेर अहिलेको ऐनले भन्यो। यो कन्स्टिट्युसनको रिफ्लेक्सन ऐनमा त दोहोरो नागरिकता हुँदैन। यदि अर्को देशको नागरिकता नेपालीले लिन्छ भने नेपालको नागरिकता समाप्त हुन्छ, यदि पुनः लिन चाहन्छ भने अर्को देशको नागरिकता छाड्नुपर्छ। त्यसकारण यो सबै व्यवस्थाले नेपालले दोहोरो नागरिकताको परिकल्पना नगरेको अवस्था विद्यमान छ। त्यसकारण के हुन्छ के भने, जस्तै उदाहरणका लागि म दुईटा उदाहरण भन्छु। अमेरिका र क्यानाडा दुईटैले या अमेरिका र अस्ट्रेलिया दुईटैले दोहोरो नागरिकता स्वीकार गर्छ। त्यसो भए हुनाले हुन्छ के त भन्दा अमेरिकन सिटिजनले केनेडियन सिटिजनसिप लियो भने न क्यानाडाको नागरिकता समाप्त भयो न अमेरिकाको भयो, दुइटै कायम भए।
तर नेपाली नागरिकले केनेडियन नागरिकता लियो भने नेपालको त समाप्त हो, अथवा अमेरिकाको लियो भने नेपालको समाप्त हो। फेरि उसले दोस्रोचोटि नेपालको नागरिकता पुनः लिने हो भने सम्बन्धित ठाउँको नागरिकता छाड्नु पर्यो। यो स्थितिमा अहिले हामी हो कन्स्टिट्युसनली। विषयवस्तु फेरि गम्भीर छ, मैले अघि नै निवेदन गरिसकेँ। ब्रिटिस गोर्खाको विषयवस्तु गम्भीर छ, संवेदनशील छ, उहाँहरूका के विशिष्ट खालका समस्या छन्। मसँग पनि भेट हुँदा उहाँहरूले यो समस्या राख्नु भएको थियो र कुरा हुँदै गर्दा मैले के पनि भने अब हजुरहरू सबै ठाउँमा जानुहुन्छ, सबै साथीहरूसँग सरसल्लाह गर्नुहुन्छ, अरू ठाउँमा जाँदा हजुरहरू उत्साहित भएर फर्किनुहुन्छ, मैले बुझेको छु, हो यो ठिक हो, गर्नुपर्छ, गर्नुपर्ने कुरा हो, गर्छौँ भन्ने नै सुन्नुहुन्छ। म कहाँ आउनुभयो, हजुरहरू निराश भएर फर्किनु हुने हो, मलाई माफ गर्नु होला है भनेर मैले सुरुमै भने उहाँहरूलाई। र जे कुरा अहिले मैले हजुरहरूलाई निवेदन गरेँ त्यही कुरा मैले उहाँहरूलाई पनि भने एकपटक मसँग भेट हुँदाखेरि। किनभने परिस्थिति यो हो, किनभने हामीले उहाँहरूलाई पनि ठिकै परिस्थिति भनिदियौँ भने उहाँहरू पनि धेरै अलमलमा पर्नुहुन्न र जहाँनिर काम गर्ने हो त्यहाँनिर हामीले पनि काम गर्नुपर्छ, उहाँहरूले पनि काम गर्नुपर्छ। र त्यो विषय परिस्थिति भनेको के हो भने यदि हामी साँच्चीकै यो विषयमा जुन गम्भीरतापूर्वक साथीहरू प्रस्तुत हुनुभएको छ, सरकारले जुन गम्भीरतापूर्वक जुन गहिराइका साथ यो विषयलाई लिएको छ, यसलाई यदि चाहिँ त व्यवस्थापन गर्ने हो भने संविधान संशोधन गर्दा त्यसमा राखेर व्यवस्थित गर्नुपर्छ। आमाको नामबाट सरल रूपले नागरिकता पाओस् भन्ने मेरो उद्देश्य हो, यो विधेयकको उद्देश्य हो। त्यसकारण आमाले घोषणा गरेर मेरो बालक हो भन्यो भने आमाले आफ्नो नागरिकता दिनुहुन्छ, त्यो नागरिकता आमाको हो कि होइन भनेर जाँच्दा भयो, आमाको नागरिकता हो कि होइन भनेर जाँच्दा भयो। अब आमा नागरिक हो, कन्फर्म छ, अनि आमाले यो बालक मेरो हो भन्छ, बाबाको पत्ता छैन भन्छ, बाबा मलाई छोडेर गइसक्यो भन्छ, बाबाको होस ठेगानमा छैन भन्छ, बाबाको मृत्यु भइसक्यो भन्छ भने त्यही कुरो डिक्लेयर गरेर महिलाले आमाले भन्नुहुन्छ भने दिउ। भोलि कसैले आएर होइन यो त आमाको, यो त बालक त यिनको होइन भनेर भन्यो भने त्यसको अनुसन्धान होला, त्यसलाई त हामीले आपराधिक कार्य घोषणा गरिसकेका छौँ, अदालतले त्यसमा निर्णय देला, प्रमाण हेर्ला र त्यसपछि चाहिँ त त्यसको निष्कर्ष होला भन्ने आग्रह गर्दै एकपटक फेरि के निवेदन गर्न चाहन्छु भने यसमा स्वघोषणा राखेर जाउँ र बरु चाहिँ त के भने अरू केही कुरा राख्नुपर्छ कि जस्तो हामीले अनुमान नगरेको, प्रतिनिधि सभाबाट पनि अनुमान हुन नसकेको यस्तो पनि अवस्था हुन सक्छ है। बाबा नहुने कुन कुन अवस्था हुन्छ? अब प्रमाणपत्रमा बाबाको नाम लेखेको छ अनि यो नाम त यहाँ लेखेको छ, यो मान्छे त खोज कि खोज भन्छ, त्यसलाई त हामीले भनिसक्यौँ प्रमाणपत्रमा जेसुकै नाम भए पनि नलेख्न चाह्यो भने अथवा चाहिँ त के अरे प्रमाणपत्रको नामसँग सरोकार छैन है पनि भनिसक्यौँ, किनभने सहयोग गर्दैन, म त्यो मान्छे होइन भनिदिन्छ है। त्यसो भएको हुनाले स्वघोषणा राखेर जाउँ। बरु महिलालाई यहाँनिर फेरि जटिलता हुन सक्छ। एकपटक फेरि निवेदन गर्दैछु, आमालाई आफ्नो सन्तानलाई, नेपाली आमा, नेपालमा जन्मेको सन्तान, नेपालमा बसोबास गरेको, तिनवटा कन्डिसन हो। यो तिनवटा कन्डिसन भइसकेपछि पनि आमालाई आफ्नो सन्तानलाई नागरिकता दिनका लागि यहाँनिर बाधा हुन सक्छ भन्ने हजुरहरूको माइन्डमा कुनै कुरा आउँछ भने त्यो बरु थपेर जाउँ।
दर्शकवृन्द, पर्याप्त पानी नपर्दा धान रोपाइँ गर्न नसकेका किसानहरू त्यसमाथि पनि मल नपाउँदा थप चिन्तित छन्। खास गरी मधेसका जिल्लाहरूमा जति अघिल्लो वर्षहरूमा रोपाइँ भइसक्थ्यो त्यो रूपमा रोपाइँ हुन सकेको छैन। पर्याप्त वर्षा एकातिर छँदैछ, अर्कोतिर मल अभाव पनि उत्तिकै टटकारो रूपमा देखिएको छ। सरकारले भने मल अभाव रहेको स्वीकार गरेको छ र बन्दरगाहमै मल थन्किएको र ल्याउन असहज भएको भनेर मन्त्री रामनाथ अधिकारीले रोस्टमबाटै जवाब फर्काएका छन्। उनले वार्षिक मलको 13 लाख टन आवश्यक हुने भए पनि चालु आर्थिक वर्षमा 6 लाख टन मात्रै मल आपूर्ति गर्ने सरकारको योजना रहेको भनेर सुनाएका छन्। अर्थात् आवश्यक 13 लाख टनमा 6 लाख टन भनेपछि स्वाभाविक रूपमा सरकारले आयात गर्न लागेको मलले पर्याप्त पुग्ने अवस्था छैन। त्यही पनि 6 लाख मध्ये पनि मल आएको छैन। सुक्खा बन्दरगाहमा मल रोकिएको छ भारतमा। यता किसानहरू मल खोज्दै लाइनमा बसिरहेका छन्, घन्टौँ लाइनमा बसेर मलको आशा गरेका छन्, तर पर्याप्त मल पाउन सकेका छैनन्। साथै मन्त्रीले मल किन्नकै लागि पनि पर्याप्त बजेट नभएको भनेर स्वीकार गरेका छन्। एकैछिन कृषि मन्त्री रामनाथ अधिकारीको यो भनाइ सुन्दै गर्नुहोस्। साथसाथै हामी पनि यो कार्यक्रमबाट आजका लागि बिदा चाहन्छौँ। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्कार।
हाल माग भएको परिमाणको आधारमा प्रदेशको कोटा तोकिन्छ। बाँकी 10% बफर स्टकको रूपमा राखिन्छ र त्यो पनि प्रदेश मल व्यवस्थापन समितिको सिफारिसको आधार मन्त्रालयले बाँडफाँड गर्छ। यसरी प्रदेशमा कोटा छुट्याइएको मल सोही आधारमा पालिकाहरूलाई कोटा तोकिन्छ। पालिकाहरूले डिलरसिप लिएका सहकारी र सहकारी नभएका ठाउँमा एग्रोभेट वा निजी फर्महरूलाई उनीहरूको कार्यक्षेत्र अनुसार मलको कोटा विभाजन गरिन्छ र डिलरहरूले तोकिएको कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनका डिपोहरूबाट मल बुझेर लगी कृषकलाई वितरण गर्ने गरिएको छ। यसरी देशभरिका 64वटा मल डिपोहरूबाट 11,000 भन्दा बढी डिलरसिप लिएका सहकारी तथा एग्रोभेट र निजी फर्महरू मल बुझेर लगी कृषकलाई बिक्री वितरण गर्ने गर्दछन्। अहिले पनि दैनिक 2000देखि 2500 टन मल डिलरहरूले डिपोबाट बुझेर लिएर जाने गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्य सम्पादनहरूमध्ये एक प्रमुख कार्यादेशमा अनुदानमा वितरण गरिने रासायनिक मलको आपूर्ति व्यवस्थापन गर्नु रहेको सन्दर्भमा मन्त्रालयको कार्यभार सम्हालेदेखि नै मैले मल आपूर्ति सहज बनाउने विषयलाई सदैव उच्च प्राथमिकतामा राखी तदनुरूप कार्य गर्दै आएको छु। मैले मन्त्रालयको कार्यभार सम्हालेको एक वर्षमा मल आपूर्तिमा उल्लेखनीय सुधार भएको छ भने आपूर्ति तथा वितरण व्यवस्था सहज बनाउन कानुनी एवं प्रक्रिया सुधार भएका छन्। यस अवधिमा बारम्बार टेन्डर फेल भई मल समयमा नआउने अवस्थालाई कम गर्न सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनबाट मल खरिदका लागि केही विशेष व्यवस्था थप गरिएको छ। यो व्यवस्थाको सकारात्मक नतिजा देखिन सुरु पनि भइसकेको छ। सार्वजनिक खरिद ऐन 2063 का केही व्यवस्थाहरू मल खरिदको हकमा अव्यवहारिक देखिएको सन्दर्भमा उक्त ऐनका केही प्रावधानहरू परिमार्जनका लागि पहल गरिएको छ। मल वितरण प्रक्रियामा रहेका केही व्यवस्थाहरूका कारण आयात गरिएको मलको पनि प्रभावकारी वितरण हुन नसकेको गुनासो रहेको एवं हाम्रै अनुभवले पनि त्यो देखाएकोले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 संशोधन गरी अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि 2082 जारी गरिएको छ। कार्यविधिले मल वितरणलाई बढी वैज्ञानिक र पारदर्शी बनाउन प्रयास गरेको छ। त्यसैगरी मल आयात तथा वितरण कार्यलाई व्यवस्थित एवं पारदर्शी बनाउन रियल टाइममा आधारित मल व्यवस्थापन सूचना प्रणाली बनाई कार्यान्वयनमा ल्याइएको छ। अब मल खरिद एवं वितरण सम्बन्धी सम्पूर्ण प्रक्रियाको अनलाइन अनुगमन गर्न सकिनेछ भने मल प्राप्त गर्ने कृषक उक्त प्रणालीमा दर्ता हुनुपर्ने र किसानले कुन मल कहाँबाट कहिले र कति रुपैयाँमा खरिद गरेको बारेको विवरण डिजिटल प्रणालीमा देख्न सकिनेछ। सम्माननीय सभामुख महोदय, प्रदेश र स्थानीय तहका सम्बन्धित पदाधिकारीहरूलाई कार्यविधि र मल व्यवस्थापन सूचना प्रणालीको कार्यान्वयनबारे प्रत्यक्ष र भर्चुअल माध्यमबाट अभिमुखीकरण गर्ने कार्य सुरु गरिएको छ। यस कार्यविधि र मल व्यवस्थापन सूचना प्रणालीको प्रभावकारी कार्यान्वयन भएमा डिपोमा मल छ, किसानले पाएनन् भन्ने गुनासो कम हुने र अनुदानको मलको अनाधिकृत रूपमा बिक्री नियन्त्रण हुने अपेक्षा गरिएको छ। मल आपूर्तितर्फ यो एक वर्षमा उल्लेखनीय सुधार एवं उपलब्धि हासिल भएको छ। यस वर्ष हामीले कुल 4,91,000 मेट्रिक टन मल आयात गरेका छौँ, जुन अहिलेसम्मकै उच्च हो। त्यसैगरी मन्त्रालयलाई प्राप्त मल अनुदानको बजेट पहिलो पटक लगभग सबै 27 अर्ब 36 करोड मध्ये 26 अर्ब 83 करोड खर्च भएको छ, जुन 98% हुन आउँछ। तथापि किसानको माग अनुसारको रासायनिक मल उपलब्ध हुन नसकेको अवस्था विद्यमान छ। यस आर्थिक वर्षका लागि गत आर्थिक वर्षमा नै अर्थ मन्त्रालयबाट स्रोत सहमति लिई 3 लाख टनको लागि टेन्डर भइसकेको छ। यति बेला डिएपी र पोटास मलको आपूर्तिको अवस्था भए पनि युरिया आपूर्तिको अवस्था केही कमजोर छ। यसको मूल कारण मूल्य वृद्धि र यति बेला निरन्तरको वर्षाले कलकत्ता पोर्टमा मल अनलोड गरी ब्यागिङ गरी रेलमा लोड गर्ने कार्य सुस्त रूपमा हुनु देखिएको छ। अहिले पनि मल लोड भएको 3वटा जहाज कलकत्ता पोर्टमा होल्ड भएको छ। कलकत्ता पोर्टको जाम नहटेकोले खरिद गरिएको 60,000 टन युरिया समेत आउन सकेको छैन। पोर्टको।